धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने हे चरी भन्। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहार हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, मर्ने मिति हुँदैन। पात्रोमा पाइन माया खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन।
नागबेली मिडिया हेरेर बसिरहेका दर्शकहरू, तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। म लक्ष्मण अनुसार आज पनि एउटा यस्तो भिडियो लिएर उपस्थित भएको छु तपाईँहरू समक्ष। सदा चाहिँ हामीले विभिन्न प्रतिभा, त्यस्तै समाजमा पिछडिएका अपाङ्ग वर्ग, दलित, यस्ता विविध विषयमा हामीले भिडियो बनाइरहेका छौँ। त्यस्तै आज एउटा प्रतिभावान चेली हुनुहुन्छ, उहाँको चाहिँ एउटा रमाइलो कुराकानी गर्न गइरहेको छौँ। उहाँ चाहिँ एकदम राम्रो गीत गाउनुहुनेछ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार,
नाम के हो?
समिता थापा,
समिता थापा। घर?
राइनस नगरपालिका 9,
राइनस नगरपालिका 9, लमजुङ।
लमजुङ।
अनि घर परिवारमा को को हुनुहुन्छ?
मम्मी, ड्याडी, दाई, म अनि बहिनी अनि एउटा दिदी।
मम्मी,
ड्याडी,
ड्याडी, दाई।
बहिनी, दिदी।
उमेर कति हो? कति वर्षको हुनुभयो?
म 16 वर्ष।
16 वर्ष। अनि यस्तो गीत गाउने प्रतिभा, मानव गीत गाउने कोबाट प्रभावित हुनुभयो? कसरी घरमा पनि त्यस्तो वातावरण छ कि?
त्यसै यत्तिकै बहिनी र म घाँस दाउरा गर्न जाँदाखेरि गाउँदै हिँड्ने, त्यही भएर गीत गाउन मन।
घाँस दाउरा जाँदाखेरि गाउँदा गाउँदै सिकेर चाहिँ गीत गाउँछ। कस्तो कस्तो गीत मनपर्छ? विशेष गरी लोकदोहोरी हो कि आधुनिक हो कि के अरे ऱ्याप पप हो कि कस्तो?
लोकदोहोरी र आधुनिक एकदम मनपर्छ।
लोकदोहोरी मनपर्छ।
आधुनिक पनि।
सबभन्दा मनपर्ने गीत कुन हो?
सबभन्दा मनपर्ने गीत अन्तमाया लागेको भए आधुनिक गीतमा।
अन्तमाया लाग्यो। एकचोटि गाइदिनु नि त हाम्रो दर्शकबिनलाई।
अन्तमाया लागेको भए नलुकाउ भो तिमीले, नलुकाउ भो तिमीले, मेरो जस्तै दिल हो उसको, नदुखाउ भो तिमीले, नदुखाउ भो तिमीले। तिमी र म बन्न सक्छौ बरु असल साथी, चोट पुर्याउन हुन्न कहिल्यै, चोखो माया गर्ने माथि, चोखो माया गर्ने माथि। सबलाई दुख्छ काट्यो भने, थाहा हुन्छ ढाट्यो भने, हो सबलाई दुख्छ काट्यो भने, थाहा हुन्छ ढाट्यो भने। कति रोला उसको आत्मा, तिमीले छोड्न आँट्यो भने, कति रोला उसको आत्मा।
वाह दर्शकबिन, सुनिहाल्नुभयो उहाँको स्वर कति मिठास छ। यस्तो लुकेको प्रतिभालाई हामीले प्रोत्साहन गर्नुपर्छ, किनभने उहाँको स्वरमा जादु छ। उहाँलाई हामीले प्रोत्साहन गर्नु, साथ सपोर्ट दियौँ भने उहाँ सफल गायिका बन्न सक्नुहुनेछ। तपाईँले खास यो सिक्न चाहिँ कोबाट प्रभावित, अहिले त घाँस दाउरा गरेर भन्नुभयो, आफ्नो हुन्छ नि एकदम मनपर्ने गायक गायिका को हो?
मनपर्ने गायक गायिका एउटा अन्जु पन्त दिदी नै, अनि प्रमोद खरेल दाईको पनि गीत मनपर्छ, तर प्रमोद खरेल दाईको गीत अलि आउँदैन,
अलिक गाह्रो हुन्छ है उहाँको। अन्जु पन्तको चाहिँ कुन कुन गीत आउँछ?
यति एउटा।
यति एउटा मात्रै आउँछ?
अरू त सुनेकै होइन।
लोकदोहोरी गीत।
आफूसँग आफै हारे म, मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा। मैले घामलाई जुनलाई सोधिन अब कसलाई सोधौँ उनको बारेमा। वर्षौँ कुरे अझै नि कुर्छु, सानो तिम्रो मुख देख्न तुर्छु, आफूसँग आफै हारे म। मैले घामलाई सोधिन कि जुनलाई सोधिन अब कसलाई सोधौँ उनको बारेमा। मैले घामलाई सोधिन कि जुनलाई सोधिन अब कसलाई सोधौँ उनको बारेमा।
दर्शकबिन, म उहाँको गीत सुन्दा सुन्दै एकदम मक्ख परेर हेरिरहेको थिएँ यतिखेरसम्म। साह्रै मिठो स्वर रहेछ उहाँको, लगभग लगभग हाम्रो बिष्नु माझीको जस्तै कला रहेछ। उहाँलाई मैले लमजुङ घुम्न आउँदाखेरि आज भेटेँ। उहाँलाई अब हामीले मिडियामा ल्याएर उहाँलाई चाहिँ साथ सपोर्ट दिएर अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँले कोहीसँग यस्तो भोकल सिक्नु भएको थियो कि
सिकेको छैन अहिलेसम्म, आफै आफै आउँछ यस्तो।
आफै आउँछ? अहिले एकदम चर्चित गीत छ नि हाम्रो बिष्नु माझीको, सालको पात टपरी हुने भने, त्यो गीत आउँछ? एकचोटि दर्शकको माझ गाइदिनु।
सालको पातको टपरी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको। मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बराई ए हे बराई। सालको पातको टपरी हुने हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको। छेउमै छ नि लाली फुल प्यौली किन हेर्छौ, छेउमै छ नि लाली फुल प्यौली किन हेर्छौ, जुगै काट्ने आश छ मलाई मन किन फेर्छौ, मन किन फेर्छौ, ए हे बराई। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहार हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
कति मिठास छ हाम्रो बहिनीको स्वरमा। उहाँलाई हामीले साथ सपोर्टले अगाडि बढाउनु पर्ने हुन्छ। भर्खर उहाँ 16 वर्षको मात्रै हुनुभयो, उहाँ क्लास 11 मा पढ्दै हुनुहुन्छ। उहाँको आर्थिक स्थिति एकदम न्यून छ, किनभने लमजुङको सामान्य परिवारमा जन्मेर हुर्किनु भएकी उहाँको पारिवारिक ब्याकग्राउन्ड पनि खेती किसानी, लगभग उहाँ 1-1.5 घन्टाको बाटो यात्रापछि स्कुल पढ्न आउनुहुन्छ। उहाँले आफ्नै मेलापात खोला घाँस दाउर जाँदाखेरि यस्तो राम्रो गीत गाउनुहुन्छ भने उहाँलाई हामीले केही भोकल क्लास दिएर गीत गाउन लाग्यौँ भने उहाँको प्रतिभा झन् उहाँको स्वर अझ उज्जवल हुनेछ।
मर्ने मिति हुँदैन पात्रोमा पाइन माया खोजेर, कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाऊ है बाँचुन्जेल अजम्बरी, मान्छेको चोला हुँदैन। बुझ्नै पर्ने बुझिन मै पनि आज आफ्नो रहेनन् कोही पनि, बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाऊ है बाँचुन्जेल अजम्बरी, मान्छेको चोला हुँदैन। धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने हे चरी भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
सबैलाई नमस्कार। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ यो नागबेली मिडिया? मैले युट्युबबाट नै उहाँ सरको यो भिडियोहरू हेर्ने गर्थेँ। हेर्दा हेर्दा नै मलाई यस्तो हेर्ने अनि यस्तै गीतहरू गाउने, अरू अरू जस्तै अशोक दर्जी भाइ उहाँ झापाबाट यसरी भाइरल हुनुभयो, अरू नानी साथीहरू पनि यसरी नै गीतमा आएर भाइरल हुनुभयो। त्यसरी नै मलाई यसो सोचेँ, यिनको बिचरा उनको घर माथि गाउँमा हो, हजुरहरूलाई थाहा नै छ। उनी 2-3 घन्टाको बाटो हिँडेर बिहान 8 बजे खाना आएर बेलुका यहाँसम्म आउँछिन्। अनि मसँग उहाँ सर कन्ट्याक्ट हुनुहुन्थ्यो, के अरे कन्ट्याक्ट हुनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँ नानीलाई उहाँ यहाँसम्म ल्याएर आज इन्टरभ्यूको लागि चाहिँ मैले सरसँग एकपटक अनुरोध गरेँ, सर यहाँसम्म आइदिनु भयो। त्यसको लागि म लक्ष्मण लम्साल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूले उनले गाएको गीत कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्न म अनुरोध गर्दछु। र उनी पनि एकदम उनको फोन छैन, त्यसको कारणले गर्दा बिचरा उसलाई गीत गाउन जान पनि त्यति उनको घर परिवारबाट एकदम उनको घर परिवार एकदम नाजुक छ, एकदम नाजुक छ। उनको मम्मी बुवा एकदम खेती किसान गर्ने हो, उनी सामान्य उनी पढ्न पनि नसक्ने भएर उनको अहिले 11मा स्कुलबाट व्यवस्थापन गरेर उनी पढिछिन्। यसको लागि उनको सानैबाट लक्ष्य चाहिँ उनको गायकर बन्ने रहेछ। त्यसैले मैले चाहिँ उनलाई मेरो साथी भन्ने कि मेरो बहिनी नानी यहाँ मेरो घर निरको छिमेकी कताबाट नाता भएर मैले चाहिँ उहाँ नागबेली मिडियासम्म आइपुगेर उहाँलाई सरलाई भनेर मैले अनुरोध गरेर यिनी नानीलाई मैले गीत गाउनलाई जानकारी दिएर अहिले गीत गाएर आज गीत सुनिहाल्नु भयो। कस्तो लाग्यो हजुरहरूलाई? निकै राम्रो गाउँछिन्, मलाई चाहिँ एकदम भावुक बनायो यो गीतले। हजुरहरूलाई पनि पक्कै पनि मनपर्नेछ भन्ने मैले अनुरोध गरेको छु र उहाँको गीत सुनिदिनु होला, लाइक गरिदिनुहोस्। यति नै भन्न चाहन्छु। हस्त, धन्यवाद।
हस्त दर्शकबिन, फेरि फेरि पनि यस्तै रमाइलो रमाइलो भिडियो लिएर म आउने छु। तबसम्मको लागि हस्त नमस्ते।